कि वास्तवमा हाम्रो साधारण खर्च धेरै ज्यादा बढिसकेको छ र विकास खर्च अत्यन्त न्यून छ। यो अहिले पनि अर्थविदहरूले चाहिँ स्वीकार गरेको तथ्य के हो भने हामी यति ज्यादा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले मलाई चाहिँ एउटा विदेशीसँग कुरा हुँदाखेरि उनले के भनेको थिए भने लगभग तपाईँहरूका चाहिँ 80-90 हजार कर्मचारी छन्, त्यो कर्मचारीलाई तालिम सिप सुविधा दिने हो भने ती कर्मचारीहरूले गर्ने काम 20,000बाट गर्न सकिन्छ। त्यसको 25%ले गर्न सक्ने कामलाई हामीले चाहिँ 80,000 कर्मचारी चाहिँ राखिरहेका छौँ। त्यसकारण हामी कहाँ प्रशासन चलाउनका लागि पनि, राज्य चलाउनका लागि पनि, विभिन्न तह राज्यका सञ्चालन गर्नका लागि पनि जुन रूपमा हामीले चाहिँ मान्छे भर्ना गरेर या मान्छेको धेरै ठुलो साधारण खर्च विकास गरेर बढाएर हामीले जसरी उत्तरदायित्वहरू लिइरहेका छौँ, त्यो दायित्वले जनता मारमा परिरहेका छ, जनता कठिनाइमा परिरहेका छ। त्यसकारण हामीले केन्द्र होस्, प्रदेश होस् या स्थानीय तह होस्, त्यसलाई कम खर्चिलो बनाउनु पर्छ, खर्च घटाउनु पर्छ, चुस्त बनाउनु पर्छ, व्यावहारिक बनाउनु पर्छ र प्रभावकारी बनाउनु पर्छ भन्ने कुरामा विवाद हुन सक्दैन। त्यो बनाउनका लागि हामीले आफ्नो संविधानमा के कस्तो संशोधन गर्न जरुरी छ त्यतातिर हामीले चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। अहिले केन्द्रमा सरकार परिवर्तनको कुरा आउने बित्तिकै केन्द्रमा प्रधानमन्त्री त्यही रहेर भए पनि गठबन्धन परिवर्तन हुँदा पनि प्रदेशमा सरकार परिवर्तन हुन्छन्। केन्द्रमा प्रधानमन्त्री बदलिँदाखेरि पनि प्रदेशमा सरकार परिवर्तन भइरहेका छन् र प्रदेशहरू यति अस्थिर भएका छन् कि वास्तवमा स्थानीय तह चाहिँ स्थिर छ, विकास गरिरहेका छ, तर कम होला, कमजोरी होला, अपेक्षा अनुसार विकास गर्न सकेका छैन होला, तर स्थानीय तह केही न केही काम गरिरहेका छ। तर प्रदेशमा केन्द्रको अस्थिरता हाम्रो पूर्व मुख्यमन्त्रीजीले भने जस्तै धेरै चाँडो पुगिरहेका छ र अस्थिरताले प्रदेशहरू हल्लिरहेका छन्। त्यसकारण प्रदेशलाई पनि स्थिर बनाउने गरेर अब चाहिँ कुनै गभर्नरको माध्यमबाट या अर्को निकायको माध्यमबाट हामीले चाहिँ प्रदेशलाई, प्रदेशका सरकारहरू स्थिर हुने गरेर हामी कुनै संवैधानिक सुधार गर्न सक्छौँ, परिमार्जन गर्न सक्छौँ र प्रदेशमा को स्थिरतालाई पनि सुनिश्चित गर्न सक्छौँ भने यो हाम्रा लागि चाहिँ यो पनि छलफलको विषय हुन सक्दछ।